काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिनेहरू अपराधी हुन्।
बालेन शाहको एउटा साहस हो, नभए केपी ओलीको झापा त केपी ओलीको ठाउँ हो नि त। झापामा गएर बालेन शाह झापामा गएर केपी ओलीसँग चुनाव लड्नु भनेको, किनकि रास्वपाले यसपालि संसद जित्ने पक्का पक्का छ।
उहाँहरू अब गुन्डागर्दीको फोर्समा चल्नुहुन्छ। अहिलेको युवा शक्ति जेन्जीहरू विचारले चल्छ।
नेपालमा अब परिवर्तन चाहिन्छ भन्ने धेरैको माग छ। हो, अब त्यही माग पुरा गर्नको लागि आगामी फागुन 21 गते जनताले कसलाई भोट हाल्छन् त?
पक्कै पनि बालेन्द्र शाहलाई जिताएर पठाउनु हुनेछ र देशको प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुहुनेछ।
साँच्चीकै परिवर्तन चाहिएको छ, सुख समृद्धि चाहिएको छ, पारदर्शिता जवाफदेहिता चाहिएको छ। त्यसको लागि तपाईँहरू साक्षी बनौँ।
केपी ओलीले टुक्का हानेर टुक्का हानेर देश चलायो होइन त? केपी ओलीले टुक्का हानेर देश चलायो भने रास्वपाले बालेन शाहले आफ्नो क्रेजले आफ्नो सिस्टमले चलाउँछ, डिजिटल सिस्टमले चलाउँछ। अब
देशमा अहिले परिवर्तन र विकास खोज्ने धेरै छन् र यसपालि रास्वपालाई सरकारमा ल्याउनुपर्छ र रास्वपाले नेतृत्व गर्नुपर्छ भन्ने धेरै जनताको चाहना छ।
रविले 25वटा फाइलहरू खोल्यो कि कुनै गृहमन्त्री आएर खोल्यो र खोलेन नि।
जेन्जी आन्दोलनपछिको पनि एउटा परिवर्तन हेर्दै गर्दाखेरि हत्या हिंसा त्यत्रो 76-77 जनाको चाहिँ हत्या हिंसा गरेर गएर अहिले उनीहरूको बारेमा कुनै पनि सम्बोधन छैन। राज्यमा चाहिँ आएर उहाँहरूले कुनै पनि फेस गर्न सक्नु भएको छैन।
मेरो हिसाबमा हाम्रो यो क्रेजहरूमा मेरो हिसाबमा चाहिँ यसपालि रास्वपाले जित्ने पक्का पक्की।
यसपालि बालेनको सरकार हुनुपर्छ, बालेन प्रधानमन्त्री हुनुपर्छ र रास्वपालाई हार्ने छुट छैन।
हार्नु चाहिँ रास्वपाको उम्मेदवारलाई यो पटक छुट छैन। रास्वपाले देशभरि नै सकेसम्म दुई तिहाई ल्याउँछ, नत्र भने बहुमत चाहिँ पुरा गर्छ।
फागुन 21 गते चुनाव आउँदैछ। अब हामीले हाम्रो सोच, हाम्रो भोट बदल्नु पर्ने दिन आएको छ। हामीले अब आफ्नो आफ्नो एक एक भोट आफूले आफ्नो भोट बदलेर, आफ्नो सोच बदलेर आफ्नो देशलाई निर्माण गरौँ, आफ्नो देशलाई जोगाउँ।
गतिशीलताले परिवर्तनलाई अगाडि बढाउने क्रममा त्यस्ता गढहरू, त्यस्ता पर्खालहरू, त्यस्ता ब्यारियरहरू भताभुङ्ग पारेर अगाडि बढ्छ र बालेन शाह त्यही आँधी र त्यही हुरी हो।
हो, यसपालिको चुनाव के हुन्छ त? त्यो त आगामी फागुन 21 गतेले देखाउने नै छ।
फागुन 21 गते चुनाव हुने भनेर नै जेन्जी आन्दोलनपछि सुशीला कार्कीज्यूको नेतृत्वमा प्रधानमन्त्री बन्नुभएर उहाँले चुनावकै लागि यो गठित सरकारले चुनाव गराउँछु नै भनेर यहाँसम्मको अब मैदानमा प्रतिनिधिहरू उतारिसकेको अवस्थामा हुन्छ भन्नेमा विश्वास राख्छु।
तपाईँले हुन्छ भनिरहँदा अहिले यो पछिल्लो क्रममा पुराना पार्टीहरूको हरकत अनि गतिविधिहरू हलचल हेर्दा के तपाईँलाई के लाग्छ?
होइन, यो हारको मानसिकता भएको व्यक्तिहरूले कानुनलाई र बनिसकेको मापदण्डलाई अलिकति तितर बितर गरेर विभिन्न धारा उपधाराहरूमा टेकेर अलिकति बङ्ग्याउने र जनमानसमा अलिकति भ्रम छर्ने किसिमको अभ्यास हुन सक्ने आकलन हामीले पनि गरेका छौँ। तर त्यसो हुनु हुँदैन। जनताको मतभन्दा ठुलो कुरा चुनावभन्दा अन्य कुराहरू हुनु हुँदैन भन्ने हाम्रो माग छ।
यसपालि चुनावमा जनताले कुन पार्टीलाई खोज्छ जस्तो लाग्छ तपाईँलाई?
अभियसली पनि म अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा समर्थक भएको नाताले पक्कै पनि परिवर्तन मत यसपालि आउनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्वमा सरकार बन्नुपर्छ। उहाँहरूलाई चाहिँ बहुमतका साथ विजय गराउनु हुनको लागि अपिल गर्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत ल्याएर एक तिहाई ल्याएर सरकारमा गयो भने उसले विकास गर्छ भन्ने चाहिँ कारण चाहिँ के छ त नि?
कारण त अब यस्तो छ, अब हाम्रो नेपालको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व हुँदै गर्दाखेरि एकैचोटि विभिन्न विकासको फड्को मारिहाल्ने, अब देशलाई नै सिधै माथि लगिहाल्ने, समृद्धि बनाइहाल्ने भन्ने त अब नेपालको आर्थिक पाटोलाई पनि हेर्नु पर्यो। हाम्रो नेपालको बजेटै सानो बजेट छ होइन। अब सबै एकैचोटि हुन्छ चाहिँ भनिँदैन, तर सुशासन कायम गर्दै अलिकति अब भ्रष्टाचारलाई न्यूनीकरण गर्दै पक्कै पनि पुराना दलहरूले गरेको अभ्यासभन्दा अलिकति नयाँ दलले गरेको अभ्यासमा पक्कै पनि केही भिन्नता पक्कै पनि पाउनुहुनेछ। केही कुराहरू अवश्य पनि आउनेछ, त्यसको एउटा आशावादी म पनि एउटा हो।
काठमाडौँको पूर्व मेयर अर्थात् रास्वपाका वरिष्ठ नेता बालेन शाह, जो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गढ क्षेत्र झापा 5मा भिड्दै हुनुहुन्छ, के बालेन शाहले त्यहाँ जित्न सम्भव छ?
हजुर, अब यसो छ, त्यहाँ हामी बाहिर फेसबुकबाट र जनमानसबाट ठुलो भिडमा उत्तेजित भएर बोल्नु र त्यहाँ फिल्डमा गएर हेर्नुमा अलिकति फरक हुन्छ। अब जनताको त्यहाँको उपस्थिति हेर्दाखेरि हामीले जित्छौँ भन्ने आकलन गरिएको छ, तर अब झापाको दमकका जनताहरूलाई कतिको परिवर्तन चाहनु भएको छ उहाँहरूले होइन, त्यो कुराहरू उहाँहरूले बुझ्नुपर्ने कुरा हो। सबैभन्दा ठुलो मत उहाँहरूको मत नै सबैभन्दा निर्णायक हुने भएकोले गर्दाखेरि अब चुनावी प्रक्रियामा सहभागी भएका छौँ। अब पक्कै पनि बालेन्द्र शाहलाई जिताएर पठाउनु हुनेछ र देशको प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। र मलाई आशा के छ भने पक्कै पनि जित्नुहुन्छ भन्ने छ, किनभने अहिलेका जेन्जी आन्दोलनपछिको पनि एउटा परिवर्तन हेर्दै गर्दाखेरि हत्या हिंसा त्यत्रो 76-77 जनाको चाहिँ हत्या हिंसा गरेर गएर अहिले उनीहरूको बारेमा कुनै पनि सम्बोधन छैन। राज्यमा चाहिँ आएर उहाँहरूले कुनै पनि फेस गर्न सक्नु भएको छैन। सिंहदरबार जलाएको भनेर आक्षेपहरू लगाएका छन्, त्यहाँ त उसकै पार्टीहरूका पनि मान्छेहरू थिए होला, त्यो अब आयोगले भोलि छानबिन गर्न बाँकी छ, पुष्टि हुन कुरा बाँकी छ। तर जेन्जी हत्या गरेको त हाम्रो पुष्टि नै भइसकेको, तपाईँ हामीले नै टेलिभिजनमा मिडियामा हरेक जेन्जी आन्दोलनकै दिन पनि हामीले देखिरहेका छौँ। यो 76-76 जनाको हत्या गरेको पाप पक्कै पनि लाग्नुपर्छ र सजाय उहाँले पक्कै पनि पाउनुपर्छ भन्ने हाम्रो कुरा हो।
तपाईँले केपी ओलीलाई हत्या गरेको आरोप लगाइरहँदा बालेन शाहलाई देश जलाउने, भस्म पार्ने भन्ने र केपी ओलीले भनिरहेका छन् नि।
होइन, यसो हो, त्यो भनेको कसो भन्दाखेरि अब केपी शर्मा ओलीले नै गोली हाने बन्दुक बोकेर हिँड्ने भन्ने कुरा होइन, तर नेतृत्व भोलि यो जेन्जी आन्दोलन हुनु, यो सिंहदरबार जल्नुमा त के हो भने तत्कालीन सरकारको जिम्मेवारी हुन्छ नि त होइन। अब एउटा बच्चाले केटाकेटीले चाहिँ कहीँ गएर केही कुरा बिगार गर्यो भने त सबैभन्दा पहिले त अभिभावकलाई रिपोर्ट आउँछ नि त, तेरो बच्चालाई चाहिँ किन यस्तो संस्कार सिकाइस् भन्ने हुन्छ नि। त्यही भएर हामीलाई जुन किसिमको जेन्जीहरूलाई एउटा भित्री आत्मादेखि देशमा यसरी हुँदैन, यसरी बस्नु हुँदैन भनेर विद्रोहको भावना जगेर्ना गर्नुभयो, हरेक कुराहरूमा चाहिँ त्यहाँ सम्पूर्ण मान्छेहरू दोषी त्यहाँ छन् पनि, निर्दोष पनि मान्छेहरू छन्, निर्दोष व्यक्तिहरू मारिएका छन्, तर दोषीहरू आफैले चाहिँ जलाएर विभिन्न कुराहरू अहिले हामीलाई गिराउनको लागि तल केही बोल्ने ठाउँ नपाएपछि उहाँहरूको कर्तुतहरू खुल्छ भनेर यो सरकारमा आउनकै नदिनको लागि गरेको एउटा अभ्यास मात्रै हो। यो पुष्टि हुन बाँकी छ। भोलि आयोगले, छानबिन आयोगले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्तिहरू अथवा चाहिँ ल भनौँ कि बालेन्द्र शाहलाई नै भोलि दोषी ठहर गर्न सकेछ भने त्यो छानबिनमा त्यही रिपोर्ट आएछ भने त हामीले त्यो कुरा स्वीकार्नुपर्छ, किनभने हामी अरू पार्टीको जस्तो झोला नै बोकेर सधैँ हाई हाई मात्रै गरेर हिँड्दैनौँ। तर अहिलेसम्म पुष्टि नभइसकेको कुरालाई हामीले त्यो जिम्मा लिने भन्ने कुरा होइन, तत्कालीन सरकारले जिम्मा लिनुपर्छ।
र जनताहरूले भनिरहेका छन् अब की बार बालेन सरकार।
हामीले घन्टी चिन्ह किन रोज्यौँ भने विचारसँग रोज्यौँ अनि परिवर्तनलाई रोज्यौँ, सुस्वास्थ्य, दीर्घायु अनि हाम्रो विदेशमा रहेका भएका सम्पूर्ण यसरी विदेशी नपरोस्, हाम्रो नेपालमै रोजगार होस् भन्ने नारा विचार उहाँसँग छ। भ्रष्टाचार रोकौँ भन्ने विचार उहाँसँग छ। जुनै व्यक्तिलाई छानेको होइनौँ हामीले, विचारलाई छानेका छौँ अनि विचारको फलोअप गर्दैछौँ।
रास्वपाको सरकार आयो भने देश परिवर्तन हुन्छ भन्ने तपाईँलाई मनमा लाग्छ?
एकदम विश्वास छ, एकदम 100% विश्वास छ। किन रविले 25वटा फाइलहरू खोल्यो कि कुनै गृहमन्त्री आएर खोल्यो र खोलेन नि, गरेन नि। कतिवटा प्रधानमन्त्री भए, कतिवटा चाहिँ हाम्रो गृहमन्त्री भए, उहाँहरूले केही गर्नु सक्नुभयो?
त्यसो भने अब बालेन शाह प्रधानमन्त्री भयो भने देश परिवर्तन गर्छन्, विकास गर्छन् भन्ने तपाईँलाई लाग्छ?
एकदम 100%, 1000% हामी ग्यारेन्टी छौँ यसमा। उहाँसँग विचार छ, योजना छ, मिसन छ, भिजन छ कि त्यसमा
भर्खरको बालक हो भन्छन् नि बालेन शाहलाई त।
हो भर्खरको बालकसँग नै हुने हो ऊर्जा र शक्ति, विचार। अब हामी बुढा भएँ, हामीसँग छैन नि, न ऊर्जा छ, न विचार छ, न बल छ, न शक्ति छ।
चुनावमा त झापामा बालेनले केपीलाई बाल पनि हल्लाउन सक्दैनन् भन्छन् केपीले, तपाईँ के भन्नुहुन्छ?
त्यो दिवासपना हो। उहाँहरू अब गुन्डागर्दीको फोर्समा चल्नुहुन्छ। अहिलेको युवा शक्ति जेन्जीहरू विचारले चल्छ हो कि अहिले कसैले अहिलेको बालबालिका युवा शक्तिहरूलाई जेन्जीहरूलाई हामीले सिकाउनै पर्दैन, परिवर्तन चाहेको छ।
रासपाको त बाहिरी क्रेज मात्रै हो, सामाजिक सञ्जालमा अफवाह मात्रै हो, यसले गर्न सक्ने केही होइन भन्छन् पुराना नेताहरू।
ठिक छ, हामी कुनै ठाउँमा हारौँ ल, जेन्जी पुस्ताले हार्नु दिँदैन। रास्वपालाई घन्टी चिन्हमा अवश्य मतदान गर्छन् कि हामी नै गर्छौँ। जेन्जीको फादर हो म नि प्रचार प्रसार गर्छु, यताउता सबै म नि मिडियाहरू बनाउँछु कि। तर जेन्जी पुस्तालाई कसैले रोकेर सक्दैन के। जेन्जी पुस्तालाई कसैले रोकेर सक्छ?
यसपालि जेन्जीले रास्वपालाई जिताउँछ।
अवश्य हो, जेन्जीको सरकार हो, जेन्जीको रगतको बदला आउनु पर्यो हैन। अरू कुनै पार्टीमा काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिनेहरू अपराधी हुन्।
यसपालि भोट तपाईँको कसलाई हुन्छ?
मेरो त यहाँ माथि संसद बालेन शाह, तल सोलुखुम्बु जिल्लामा ऋषिधन राई, रासपा।
रास्वपालाई चाहिँ तपाईँ जस्तो युवा जेन्जीले चाहिँ भोट दिनुपर्ने कारण के?
परिवर्तन हो, परिवर्तन हो। अब हामीले यो म जन्मिँदादेखि सुन्दै आएको मैले यो एमाले, काङ्ग्रेस, माओवादी तिनवटा पार्टी मैले म जन्मिँदादेखि सुन्दै आएको पार्टी म। अब यो मैले थाहा पाएदेखि यो हाम्रो नेपालमा परिवर्तन चाहिँ के आयो त? यो हाम्रो अस्ति जेन्जी आन्दोलन भयो नि, यो जेन्जी आन्दोलनमा त यो तिनवटा पार्टीले गर्दाखेरि तिनवटा यो हाम्रो भनौँ न मेन केपी, प्रचण्ड, ओली होइन त, यतिले गर्दा हाम्रो यो अब अस्ति हामी जस्तै युवाले, हाम्रो साथीले ड्याङ ड्याङ टाउकोमा गोली खायो, हाम्रो ज्यान घुमायो नि त। यो त यिनीहरूको भ्रष्टाचारले गर्दा हो नि त। हाम्रो यो नेपाल चाहिँ अहिले भ्रष्टाचारले धेर गुलमुलिसकेको देश भइसक्यो। अहिले पहिला हाम्रो राजाको शासन हुँदाखेरि नेपाल सबैभन्दा अगाडिको देश हो नि त, अघिल्लो देश हो नि त। अहिले यो हाम्रो नेपाल किन पछि पर्दै गयो होइन त? हामी युवाहरू किन विदेश हुनुपर्ने भयो? हामी त अहिलेको युवाहरूको के छ भने हाम्रो नेपालमा त हामी बसेर केही रोजगार गरौँ भने पनि अब घुस तिर्नु पर्यो होइन, त्यो छ नि त, कि घुस तिर्नु पर्यो। अनि अब एउटा केही गरौँ भन्दाखेरि अब यहाँनिर गतिलो रोजगारको सिर्जना भएको छैन। अनि हामी त जन्मेपछि +2 गऱ्यो, विदेश गयो, त्योभन्दा अरू विकल्प छैन नि त। हाम्रो यो रासपा, हाम्रो यो घन्टी चिन्हको हाम्रो मेन एजेन्डा भन्ने चाहिँ हामी जस्तो युवाहरू देश विदेश जानबाट रोकौँ, हामीले आफ्नो आफ्नो देशमा हामीले रोजगारको सिर्जना गरौँ, हामी आफ्नो देशमा बसौँ, हामीले आफ्नो देशलाई नै बनाउँ न। हामी युवाले किन अरूको देशमा गएर यो रगत पसिना हामीले बगाउनु होइन, हामीले आफ्नै देशमा बसेर आफ्नो देशमा रोजगार पायौँ भने, आफ्नो देशमा रोजगारको सिर्जना भयो भने हामीले त हाम्रो देश सक्षम बनाउन सक्छौँ नि त। हाम्रो देश त पछि परेको हामी जस्तो युवाहरू सब परदेशी भएर हो नि त।
जस्तो तपाईँले भनिरहँदा रास्वपाको सरकार आयो, रासपा नेतृत्वमा आयो भने यो देशमा कैयौँ युवाहरू विदेश जानु पर्दैन, यहीँ विकास हुन्छ, परिवर्तन हुन्छ भन्ने तपाईँलाई सम्भव लाग्छ?
यो सम्भव छ। यो मेन रास्वपाको एजेन्डा भनेकै यही हो मेन, यो सम्भव छ। किनभने हिजोको दिनमा यो हाम्रो जेन्जी आन्दोलन भयो नि त। जेन्जी आन्दोलन हुँदा अब कतिले ज्यान गुमाए, कति घाइतेहरू भए होइन। अब त्यतिखेर बालेन शाहले भन्नुभएको थियो नि त, दिनु पनि भएको थियो, बालेन शाहले बोल्नु नै भएको थियो। रास्वपाको मेन एजेन्डा भनेको कसरी चाहिँ रोजगारको सिर्जना गर्दै जाने। ल, पहिलो नम्बरमा कृषि विकास गरौँ। हामीले यो चाहिँ बाहिरबाट ल्याउने कुराहरू यहाँ वञ्चित गरेर रोकेर हामीले आफ्नो घरबारीमा, करेसाबारीमा हाम्रो आफ्नो लोकल लसुन भनौँ, प्याज भनौँ, सागसब्जी फलाएर त्यो चाहिँ आफूलाई खाने त भइगयो। त्यसपछिबाट हामीले यही बजारी क्षेत्रमा यही बेचबिखन गऱ्यौँ भने त त्यो पैसा हाम्रो बाहिर गएन नि त।
यसपालि बालेन शाह केपी ओलीको पकड क्षेत्रमा गएर चुनाव लड्दै हुनुहुन्छ, तपाईँलाई के लाग्छ?
त्यो भनेको बालेन शाहको एउटा साहस हो। नभए केपी ओलीको झापा त केपी ओलीको ठाउँ हो नि त। झापामा गएर बालेन शाह झापामा गएर केपी ओलीसँग चुनाव लड्नु भनेको किनकि रास्वपाले यसपालि संसद जित्ने पक्का पक्का छ, पक्का छ।
पक्का छ?
त्यो भनेको हामीले क्रेज हेरौँ, हामीले रास्वपाको क्रेज हेरौँ होइन।
तपाईँले रास्वपालाई जित्छ भनिरहँदा जेन्जी युवाहरू पनि तितर बितर भएको देख्छौँ नि हामी त।
नभए यहाँ सुन्नु हजुर, होइन, जेन्जी युवाहरू तितर बितर भएको छैन। नबुझ्नेहरू, पहिलाको नबुझ्ने भेडाहरू म भन्छु है, म डाइरेक्ट भन्छु, म कसैको दबाबमा पर्दिनँ। म एउटा पार्टीमा खुलेर हिँडेको, पार्टीमा भन्दा पनि म आफ्नो देशमा परिवर्तन ल्याउँछौँ भनेर हामी खुलेर हिँडेको। हामी जस्तो यो रास्वपामा अहिले हामी जस्तो एक एक युवा जमेर एउटा पानी एउटा पोखरी बनेको छ नि त। अनि रास्वपाले यसपालि हामीले झापामै हेर्दा पनि, झापामा हेरौँ, झापाको माहौल हेरौँ, झापामा त केपी ओलीको भन्दा बालेन शाहको क्रेज बढी छ नि त।
बालेन शाह रास्वपा भनिरहँदा यिनीहरू त गफै मात्रै गर्ने हुन्, सामाजिक सञ्जालमा भाइरल मात्रै हुने हुन्, यिनीहरूले केही हल्लाउन सक्दैनन्, गर्नै सक्दैनन् भन्छन् त।
तपाईँले यो कुरा जोड्नुभयो, केपी ओलीले टुक्का हानेर देश चलायो होइन त? केपी ओलीले टुक्का हानेर देश चलायो भने रास्वपाले बालेन शाहले आफ्नो क्रेजले आफ्नो सिस्टमले चलाउँछ, डिजिटल सिस्टमले चलाउँछ। अब केपी ओलीले धेरै वर्षको उसले होइन धेरै कार्यकाल संसद चलाए, उसले के विकास गरे? बालेन शाहले काठमाडौँ महानगरपालिकामा होइन त यो कार्यकाल उहाँले मेयर चलाउँदाखेरि काठमाडौँमा कति विकास भयो? काठमाडौँ सरसफाइ हेरौँ, ती खोला नालाको सरसफाइ हेरौँ, कति विकास भयो। झापामा उसको आफ्नो ठाउँमा उसको क्रेज अलिकति बढी छ, उसको पकेट क्षेत्र हो त्यो होइन त। तर किनकि अब जनताले बुझिसकेका छन् नि त, हामीले पुरानै दललाई जिताएर हाम्रो फेरि यो रास्वपा भनेको अहिले भत्तै अगाडि आएको होइन, यो भनेको हाम्रो जग हो, हामीले भर्खर जग बस्दैछ। यो भनेको नयाँ पार्टी हो, युवाको जोस जाँगरसँग आएको, अहिले केही देश परिवर्तन गरौँ भन्ने, यो भ्रष्टाचार निर्मूल गरौँ भन्ने उद्देश्य बोकेर आएको हो नि त। त्यही भएकाले मेरो हिसाबमा हाम्रो यो क्रेजहरूमा मेरो हिसाबमा चाहिँ यसपालि रास्वपाले जित्ने पक्का पक्की। फागुन 21 गते चुनाव आउँदैछ। अब हामीले हाम्रो सोच, हाम्रो भोट बदल्नु पर्ने दिन आएको छ। त्यो अस्ति जेन्जी आन्दोलनमा नि तिनै नेताले मलाई गोली ठोकेर, ल अरूको ठाउँमा मलाई गोली ठोकेर मलाई मारेको भए तपाईँहरूले त्यही दललाई भोट दिएर जिताउनुहुन्थ्यो भनेर मैले प्रश्न गरेँ। त्यसपछिबाट अब हामीले आफ्नै घरबाट सोच बदल्ने, आफूबाट सोच बदल्ने, हाम्रो छोरा नातिदेखिको पालादेखि अब पछि देश कोही देशिनु नपरोस्, परदेशिनु नपरोस् न होइन, आफ्नो परिवारदेखि टाढा भएर बस्न नपरोस् त्यो भनेर मैले आफ्नो परिवारलाई नि त्यसरी सम्झाएँ। हामीले अब आफ्नो आफ्नो एक एकबाट आफूले आफ्नो भोट बदलेर, आफ्नो सोच बदलेर आफ्नो देशलाई निर्माण गरौँ, आफ्नो देशलाई जोगाउँ।
फागुन 21 गते चुनाव आइरहँदा सोलुखुम्बु जिल्लाबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार दिएका ऋषिधन राईले पनि भनेका छन्, यसपालि बालेनको सरकार हुनुपर्छ, बालेन प्रधानमन्त्री हुनुपर्छ र रास्वपालाई हार्ने छुट छैन भनेर। ऋषिधन राई सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ सोलुखुम्बुमा अहिले रास्वपाबाट यो प्रतिनिधि सभाको लागि भिड्दै हुनुहुन्छ। चुनाव नजिकै छ, मनमा डर कतिको छ, हार्छु या जित्छु भन्ने?
मलाई डर पटक्कै छैन। मलाई हार्नु र जित्नुसँग त्यति सरोकार त राख्दैन, तर पनि हार्नु चाहिँ रास्वपाको उम्मेदवारलाई यो पटक छुट छैन। किनभने यो सडकमा चिच्याउने युवाहरूभन्दा सदनमा इन्टरभेन्सन, सदनमा चाहिँ हस्तक्षेप गर्ने युवाहरूको समूह चाहिने भएको हुनाले गर्दाखेरि अहिलेको युवाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेका उम्मेदवारहरूलाई हार्ने छुट छैन।
तपाईँले सोलुखुम्बुबाट 100% जित्नुहुन्छ।
100% जित्ने नै भनेर त्यहाँ गएको हो, नत्र भए म राजनीतिमा आउन जरुरी नै थिएन।
तपाईँलाई सोलुखुम्बुवासीले जिताउनु पर्ने आधार के?
सोलुखुम्बुवासीले जिताउनु पर्ने पहिलो आधार हो राज्यको शासकीय स्वरूपमा सोलुखुम्बुका नागरिकहरूको पनि हस्तक्षेपकारी भूमिका छ भनेर देखाउनलाई एक नम्बरमा। दोस्रो नम्बरमा यो देशमा अन्याय, अत्याचार, भ्रष्टाचार, तपाईँको चाहिँ चाहिने नातावाद, कृपावाद र यी जति पनि कुशासनका अवयवहरू छन् तिनीहरूलाई निमिटन्न पारेर सुशासन ल्याउन, समृद्धि ल्याउन, साँच्चीकै रोजगारी ल्याउन, युवाहरूको सपनालाई साकार गर्न र आकाङ्क्षा र योजनाहरूमा तुसरापात हटाउनको लागि यी आधारहरूले नै सोलुखुम्बुको उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले जित्नुपर्छ भन्ने हो।
यसपालि रास्वपाले तपाईँले भनेअनुसार हार्ने छुट छैन।
छैन।
रास्वपाले देशभरि नै कति सिट ल्याउला त?
रास्वपाले देशभरि नै सकेसम्म दुई तिहाई ल्याउँछ, नत्र भने बहुमत चाहिँ पुरा गर्छ।
एमालेका नेता महेश बस्नेतले पनि हामीले पनि बहुमत ल्याउँछौँ, रास्वपाले ल्याउन सक्दैन भन्छ, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, भन्न त सबैले भन्छन्, तर आधार प्रस्तुत गर्न सक्नु पर्यो। बेस के हो त? ल्याउने आधारहरू हुनु पर्यो नि त, होइन? अब राज्य सत्तामा रहँदा रहँदै अब भाग्नुपर्ने अवस्था सिर्जना भएको माहौललाई बुझ्न नसक्नेहरूले त्यसो भन्नु अब कतिसम्म आधारहीन छ आधारमा कुनै आधारशिला खडा गरेर बोल्नु भएको छ, त्यो फरक कुरा हो। त्यसमा टिप्पणी गर्नुभन्दा पनि वास्तविकताको धरातलमा टेकेर बोल्नु राम्रो हुन्छ।
रासोपा अनि बालेन शाह, रवि लामिछाने भनेका त सामाजिक सञ्जालमा भाइरल मात्रै हुन्, यिनीहरूको क्रेज मात्रै हो, तर यिनीहरूले गर्न सक्ने केही होइन भन्छन् त पुराना नेताहरू।
होइन, त्यो भाइरल भन्ने शब्दको अर्थ अलिकति नेगेटिभ राख्ला, तर कुनै पनि व्यक्तिमा क्रेज आउनु, कुनै पनि व्यक्तिमा आकर्षण बढ्नु, कुनै पनि व्यक्तिमा मानिसहरूको विश्वास हुनु, आस्था हुनु र त्यो मान्छे त्यो व्यक्तिको पछाडि लाग्नु त अवश्य पनि त्यो व्यक्तिसँगको एकदम क्यारिस्मेटिक क्यापासिटी हुनसक्छ, अर्थात् उहाँले चाहिँ साँच्चीकै नागरिकहरूको समस्यालाई सम्बोधन गर्न सक्ने क्षमता छ भनेर लागेको पनि त हुनसक्छ नि। त्यसैले परिवर्तन उहाँहरूबाट मात्रै हुनसक्छ भनेर लागेको हुनसक्छ। त्यसलाई भाइरल भन्ने भन्दा पनि त्यो व्यक्तिमा केही न केही क्षमता छ है, जादुमयी क्षमता छ भन्ने पुष्टि गरेको हुनसक्छ।
तपाईँलाई के लाग्छ, बालेन शाह यसपालि प्रधानमन्त्री हुन्छन्?
होइन, अबको आवश्यकता नै त्यही हो नि। अब जेन्जीको आन्दोलनपछि आवश्यकताको सिद्धान्तको आधारमा नयाँ नीतिहरू फर्मेसन गरिएको छ। त्यो कारणले गर्दा राज्य र जनताको आवश्यकताको प्रधानमन्त्री उहाँ हो। उहाँ जबरजस्ती थोपरिने प्रधानमन्त्री होइन कि समयले मागेको प्रधानमन्त्री उहाँ आउन सक्नुहुन्छ।
प्रधानमन्त्री बनिरहछु राख्छु भनिरहँदा अहिले झापा 5मा नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उहाँले गढ बनाएर राखेको ठाउँ, पटक पटक जितेको ठाउँ बालेन शाहलाई सहजै जित्न सजिलो छ?
त्यो कुनै पनि कुरा सहज रूपमा प्राप्त गर्नुको त्यसको अर्थ हुँदैन। चुनौतीलाई सामना गरेर अगाडि बढेको अर्थात् चुनौतीलाई चाहिँ चाहिने फटाएर अगाडि बढेको व्यक्तिको मात्रै अर्थ हुन्छ। उहाँको गढ भनेको त्यो सधैँको लागि गढ भन्ने हुँदैन। परिवर्तन भन्ने कुरा चाहिँ त्यो गढले चाहिँ निर्धारण गर्ने होइन कि परिवर्तनका सम्भागहरूले ती गढका धरातलहरू भत्काउँदै जान्छ र जहिले पनि क्रियाशील र गतिशीलताले परिवर्तनलाई अगाडि बढाउने क्रममा त्यस्ता गढहरू, त्यस्ता पर्खालहरू, त्यस्ता ब्यारियरहरू भत्ताभुङ्ग पारेर अगाडि बढ्छ र बालेन शाह त्यही आँधी र त्यही हुरी हो र त्यही चाहिँ युवाहरूको शक्ति हो जसले गढको धरातल र आधारशिला सबै तोडेर अगाडि बढ्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूले 21 जना सांसद हुँदैखेरि संसदमा उठाउनु भएको विषयवस्तु र उहाँहरूले खेल्नु भएको भूमिकाको आधारमै सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार खडा गर्दाखेरि ती उम्मेद्वारहरूको क्षमता र ती उम्मेद्वारहरूले गरेका अहिलेसम्मका गतिविधि र उहाँहरूको पृष्ठभूमिलाई हेर्ने हो भने पनि उहाँहरू पुरानो दलहरूभन्दा त फरक नै होला। र राष्ट्रिय स्वतन्त्र पार्टीले खडा गरेको कुनै पनि उम्मेद्वार चाहिँ राजनीतिक दलको झन्डा बोकेर वर्षौँ वर्ष दौराको फेर बोकेर समात्दै आएको, हात समात्दै आएको कुनै पनि नेतृत्वहरू छैनन्। यिनीहरू चाहिँ राष्ट्र, राजनीति, विश्व र चाहिँ चाहिने समाज, संस्कृति सबै बुझेर अध्ययन गरेर विश्लेषण गरेर के गर्दाखेरि चाहिँ राजनीतिक रूपमा राज्यलाई बाटोमा डोराउन सकिन्छ र राज्यलाई गति दिन सकिन्छ भन्ने विश्लेषणात्मक अध्ययनसहित उहाँहरू आफ्नो एजेन्डा लिएर आउनु भएको छ। त्यो कारणले उहाँ अरू पुरानो दलभन्दा रास्वपा अवश्यै फरक छ।
जस्तो अहिले पुरानो दलको यो हलचल देख्दा, गतिशील यो गतिविधि देख्दा चुनाव हुन नदिने हुन् कि भन्ने चाहिँ धेरै सोच्न बाध्य बनाएका छन्। चुनाव हुन्छ कि हुँदैन, तपाईँको विचारमा के लाग्छ?
चुनाव यतिको तयारी भइसकेपछि चुनाव हुन्छ। उहाँहरूको चाहिँ चाहिने अवरोध र तथा उहाँहरूको नचाहिँदो र अनैतिक क्रियाकलाप र गतिविधिहरूलाई निश्चित पार्नको लागि सरकार सशक्त छ र अब चुनाव हुन्छ र त्यो हुनै पनि पर्छ।
अहिले जुन रास्वपामा क्रेज देखिएछ नि, यो क्रेजले पक्कै पनि राजनीतिक दलहरूलाई हलचल बनाउँछ त?
डेफिनेटली बनाइसक्यो नि, अब हलचल बनाइसक्यो, उहाँहरूलाई आतुरी बनाइसक्यो, उहाँहरूको राजनीतिक विरासतको धरातल हल्लिसकिसकेपछि उहाँहरू थरथराहटमा त हुनु नै हुन्छ, तर परिवर्तनको लागि उहाँहरूले पनि साथ दिएको राम्रो हुन्छ। यो बेला
तपाईँहरूको पार्टीले त विदेशी एजेन्टले चलाएको भन्छ नि,
त्यस्तो प्रमाण बिना बोल्न उपयुक्त हुँदैन।
पुराना नेताका दलका नेताहरूले त्यही भन्छन् त।
होइन, त्यो यो प्रजातान्त्रिक व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा एकले अर्कोलाई आरोप लाउने, लान्छना लाउने, आक्षेप लाउने यो चलनै हो, प्रचलनै हो।
तपाईँहरूलाई त देश जलाउने पनि भने।
होइन, देश हामीले जलाएको भन्दा पनि उहाँहरूकै आफ्नै साथीभाइहरूले, आफ्नै कार्यकर्ताहरूले जलाउनु भएको भन्ने त प्रमाण तपाईँहरू सामु आएकै छ त, त्यसमा हामीले धेरै बोल्ने जरुरी नै भएन।
अन्तिममा नेपाली जनतालाई के भन्नुहुन्छ?
अन्तिममा नेपाली जनतालाई तपाईँ हामी परिवर्तनको सम्भाग बनेर अगाडि बढौँ। राज्यकोमा साँच्चीकै परिवर्तन चाहिएको छ, सुख समृद्धि चाहिएको छ, पारदर्शिता जवाफदेहिता चाहिएको छ। त्यसको लागि तपाईँहरू साक्षी बनौँ र यो 2082 साल फागुन 21 गते घन्टी चिन्हमा भोट दिएर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई अधिराज्यभरि, नेपाल अधिराज्यभरि विजय गरौँ भन्न चाहन्छु।